घोगा त अघिल्लो ब्याठर त्यसो भने फुपूवा।
नै घरतिर त्यसै छन्।
ना ना त्यो घरतिर एक दिन गर्नुहुन्छ टोइनी लिन भनेपछि भन्जीले एक दिन सबेरै सयपट्टिबाट आउनुहुन्छ। टोइनी हुने घर जति बिहान टोइनी आइन्छन् क्या। हामी मेरो छोरी नानी छन्, उहिले पनि आएनन्। उहिले त अब कोही अचेल पनि टोइनी एउटी अहिले नवदुर्गा आइथिन्, उता पनि गएँ नवदुर्गा हाल गोड्न एक दिन आइथिन्। होइन धान गोड्न नजान्ने त्यही घोगा उ गरेथिन्।
नि गरेको।
अँ घोगा त गोड्ने रहेछन् ठिक ठिकै।
अस्ति नवदुर्गा ज्या नि बहिनी गएकी।
दे कति भयो।
त्यही बाद खोल्या धान गोड्न जानु स्वाटी नै के हो ती पनि गइथिन्।
ऊभो रोटी रोटी हुनुहुन्न।
यो आजै सकिँदैन, यस्तो बढ्छ।
कहाँ त हकिँदो के
बढी।
त्यो लाग्यो भने सकिन्छ
त्यो लाग्छ त माछा सबै लाग्यो।
है बाबा।
चोकै लाग्छ।
लाग्दैन त।
के
5 4 घरा
लाग्ने हो त्यो नभए 8-9 वटा खाल्टो खनिएको छ उही त न गड्डा।
ज्या गरेर पनि भिडियो बनाउनु त्यो सम्झँदैन।
बनाउनु हुन्छ एक सिप गर्ने त।
सिप क्या गरी खान्छ ए औँला औँला केही नै थियो क्या गरी खान्छ।
औँला नभएपछि गरी काटी खाएन।
खाँदैन के औँला नभए क्या गरी।
आज मैले कुटो दिने होइन उता।
यी जो फुपूले कुटो कहिले दिएन दिँदै बाबु दे
ए
आज चल्ने रहेछन् भयो
त्यो फुपूले भएन नकुटिया त अनि अलिअलि कुटा बिस आउनै पर्छ धान फुताउँदैन।
त।
लु नि त्यो तपाईँ।
ल ए दुई मासुर गर्नु ल अलिअलि त्यो खर्च अलिअलि हात त कुटो ल्याए पनि हुने तर खाटो पनि फालेको छु। कुटो पऱ्यो हराइदियो अनि टरी। अब तपाईँको अलि एगुरै छ घर, तपाईँ लटपेट हरिँदैन है फुपू।
यहाँ माथि नै कहीँ झिकिन फाल्छे, म फाल्छु बिर्सिकन।
हरिँदैन क्या। हो त्यही होला।
बड्डा त फाल्दैन,
हरिँदैन।
बड्डा त गुन्डीको न्याउतै हुन्। एक आँसी कताको एक कुटो कताको भन्छन्, अनि आँसिया धुम्मा रहेछ भइगयो भन्छ।
अब है त्यही गरेर पनि त्यहाँ ससुरा होइन कनकन गर्ने
केयर केयर गर्छ।
ले सित्ती अँ टुवाटिकन त्यो खाया पिया उठ्या बस्या सब केयर गर्नु न हो।
ए
के नै
म पूर्व त सिजनैमा केयर गर्ने
के
धान कता ल्याऊ, धान कता ल्याऊ गर्ने थिएँ। सोप्ल्याले घर झन् कोही केयर पनि गर्दैन थिए, आया पनि थाहा हुँदैन, गया पनि थाहा हुँदैन।
हरिया पनि थाहा तिनीहरू कहीँ गयो त ल्याइकन वहीँ बिर्सिकन राख्या राखे है कहीँको
औ कहेको आमा उहाँ फाले फाले।
आफ्नो फाले फाले बाटोतिर नै त्यो ल्याउनु जानु पनि होइन त्यो ल्यायो भने हो त्यही गरेर त्यति आऊ।
अरू फाला पनि।
एकपालि त्यो उहाँ बिउ छरेछन्, डाली वहीँ फालिदिएछ जौलो।
अँ।
मुसाले घोबर पुटुक्क पारेर ल्याएछ, पछि डाली मैले घर ल्याएँ। खै त कहिले घात गर्ने रहेछन् भनेर घातै गरेन। त्यो 5 महिना भइगयो घात नगर्दा।